साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज म हरिबोधनी_एकादशी पोखरा रामघाटको भव्य मेलातर्फ लैजाँदैछु। आउनुहोस्, हरिबोधनी_एकादशीको रोचक कथा सुन्दै मेला पनि हेरौँ। एक पटक भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुभयो, हे राजन, कार्तिक शुक्ल पक्षको हरिबोधनी_एकादशी सबै एकादशीहरूमा सर्वश्रेष्ठ र मोक्षदायक हो। यस दिन व्रत गर्नेले हजारौं यज्ञ र दानको फल प्राप्त गर्छ। त्यसपछि भगवान विष्णुले यो एकादशीको कथा सुनाउनुभयो। प्राचीन समयमा नैमिषारण्य नामक पवित्र वनमा ऋषिमुनिहरू ब्रह्माजीका समक्ष भेला भएका थिए। ऋषिमुनिहरूले सोधे, हे पितामह, कृपया भन्नुहोस्, कुन एकादशीले सबै पाप नष्ट गर्छ र भगवान विष्णुको पूर्ण कृपा प्राप्त हुन्छ? ब्रह्माजी मुस्कुराउँदै भने, हे मुनिजनहरू, कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधनी_एकादशी नै पापै नाश गर्ने एकादशी सर्वश्रेष्ठ दिन हो। असार शुक्ल एकादशीको दिन भगवान विष्णु क्षीरसागरमा शेष नागमाथि निद्रामा जानुहुन्छ। 4 महिनापछि कार्तिक शुक्ल एकादशीका दिन उहाँ निद्राबाट जाग्नुहुन्छ। त्यसैले यस दिनलाई देवउठनी एकादशी पनि भनिन्छ। जब भगवान उठ्नुहुन्छ, स्वर्ग, पाताल र पृथ्वी तिनै लोकमा उज्यालो फैलिन्छ। देवता, मुनि र मानव सबै खुसी हुन्छन्। भगवान विष्णु उठेपछि पुनः सृष्टिको कार्य, यज्ञ, विवाह आदि शुभ कर्महरू पनि सुरु हुन्छन्। कथा अनुसार भगवान विष्णुकी प्रिय भक्त तुलसी देवी पृथ्वीमा जन्मिएकी थिइन्। उनी अत्यन्त पवित्रता थिइन् र उनका पति जलन्धर शक्तिशाली दानव थिए। उनको पतिव्रता धर्मले जलन्धरलाई भगवानहरूसँग पनि पराजित बनाएको थियो। भगवान विष्णुले जलन्धरलाई मार्नका लागि उनको पतिव्रता धर्म भङ्ग गर्नु आवश्यक भयो। विष्णुले जलन्धरको रूप धारण गरी वृन्दाको पतिव्रता धर्ममा लडे। त्यो कुरा थाहा पाएपछि वृन्दा क्रोधित भइन् र भगवान विष्णुलाई श्राप दिइन्, तिमी पत्थर बन्नुहोस्। त्यसपछि भगवान शालिग्राम बने र वृन्दा तुलसीको बिरुवा भइन्। त्यो बेला भगवानले भने, हे तुलसी, म तिम्रो श्रापलाई वरदानको रूपमा रूपान्तरण गर्छु। तिमीलाई यो संसारमा मेरो सबैभन्दा प्रिय बनाउँछु र प्रिय हुनेछौ। तिम्रो पात बिना मेरो पूजा अधुरो हुनेछ। त्यसपछि भगवान विष्णु र तुलसीको प्रतीकात्मक विवाह कार्तिक शुक्ल एकादशीको दिन सम्पन्न भयो। त्यही कारणले यस दिनलाई तुलसी_विवाह पनि भनिन्छ। अनि ब्रह्माजीले भने, हे मुनिहरू, जसले हरिबोधनी_एकादशीको दिन भगवान विष्णुको आराधना र तुलसीको विवाह गर्छ, ऊ जन्म जन्मका पापहरूबाट मुक्त हुन्छ र वैकुण्ठ लोकमा पनि जान्छ। साथीहरू, यस कथाको निष्कर्षबाट हामीले पाउँछौँ कि हरिबोधनी_एकादशीको व्रत बस्नु, तुलसी_विवाह गर्नु, भगवान विष्णुको नाम जप गर्नु, घरमा सुख शान्ति ल्याउनु, समृद्धि ल्याउनु र पवित्र ल्याउनु हो। त्यो दिन भगवान विष्णुको जागरणको प्रतीक मात्र होइन, धर्म र शुभ लक्षणको जागरण पनि हो। आउनुहोस्, अब हामी पनि भजन कीर्तनसँगै गाउँदै नाच्दै रमाइलो गरौँ। मेलासँगै हामी पनि रमाऔँ।
दिदीहरूको रहेछ कि?
यो मन कति
खै यसो फुल यसो गर्नु त्यो फुल डोली।
यस रामघाट धार्मिक क्षेत्रको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ। जय शम्भो, जय विष्णु। यसै गरी हाम्रो भर्खरै फुलको डोली लिएर आउने हाम्रो फुलको डोली लिएर आउने हाम्रो भक्तजन बुवा आमा दाजुभाइ दिदीबहिनी प्रति हार्दिक नमन गर्न चाहन्छौँ। रामघाट धार्मिक क्षेत्रको तर्फबाट दान गरौँ पुण्य।
बल्ल खुल्ला भएछ। कति लामो लट्ठो हेर्नु न ऊ, कति गाह्रो भएछ नि त वारीदेखि पारीसम्म। आमा त्यो बगाउँदैन। आया ए चुट्टियो नि यताको कि डुबेको? लय लय चुट्टियो। ए आधा यता रहेछ नि, ए आधा यता भएछ आधा उता भएछ है। ए अलि लामो अरे बाँधेको भए त सर्ट हुन्थ्यो नि, यसरी नै जाने थियो नि। यताको यो लहर जस्तो नि है, यताको फुल यो पारी वारी पारी कति राम्रो भयो।
हरिबोधनी एकादशीको पावन अवसरमा तपाईँले आफ्नो पितृको सम्झनामा दान गर्न सक्नुहुनेछ। तपाईँको दान रकम यस हरिबोधनको विकासको लागि
हामी आउँदाखेरि पहिला हामी यतातिर हुँदाखेरि यहाँको बाटो कति गाह्रो हुन्थ्यो।
पुण्य कमाऊ, पुण्य कमाऊ।
होइन, उताबाट आउने बाटो र यो बाटो जोडिए दुईटा मान्छे।
नखुसेर ल।
यो घरको अगाडिपट्टि ठ्याक्कै चोक छ क्या।
आमानी बरु कहाँ पनि हामी अगाडि बस्छु के भाइ। मिलाएर मिलाएर
हो त मान्छे के भन्नु।
उहाँको इच्छा चाहना भगवानले पुरा गरून् भन्ने हामी विष्णु भगवानसँग पूर्ण प्रार्थना गर्दछौँ।
भिडियो हो, भिडियो हो के?
उहाँलाई धेरै धेरै धन्यवाद।
जाममा परेर हुन्छ। तल त बाजा नि रहेछ नि है, यहीँ रोकियो गाडी। व्यापारको अलिअलि भिडभाड।